हिजो मान्छेलाई यो क्रिएट गराइदिएर आज मान्छे बाहिर गइरहेको होइन है। यसको बीजारोपण I think 74, 75, 70को रेन्जतिर कतै कहीँ कतैबाट होइन एक ठाउँबाट चाहिँ भएको छ। यो
घरमा वासिङ मेसिन छ, एसी छ, त्यो भनेको तत्काल भएको परिवर्तन के। सानो ठिकठाकको घर थियो, घर पनि 3 तलाको 4 तलाको भयो, मार्बल ग्रेनाइट टाइल लगाएको घर छ, घरमा एसी पनि जोडिदिएको छ, वासिङ मेसिन पनि राखिदिएका छन् छोरा बुहारीहरूले। तर हस्पिटलमा अहिले जाने हो भने ज्येष्ठ नागरिकको लाइनमा हेर्ने हो भने 4 दिन 5 दिनसम्म एउटा बुवा एउटा आमा चाहिँ ज्येष्ठ नागरिक चाहिँ त्यो ओपिडीको टिकट लिन बस्नुभएको हुन्छ कि। हेल्थ इन्सुरेन्स छ, 3 महिना नभइकन त्यो चेकअप पाउँदैन हेल्थ इन्सुरेन्समा, थाइरोइड लगायतको अरू चेकअपहरू गर्न पाउँदैन। औषधि खायो ठिक छैन, औषधि फेरि फार्मेसीले 3 महिनालाई पुग्ने दिँदैन नि त, 1 महिना 15 दिनको दिने हो डक्टरले। नेक्स्ट टाइम औषधि थप्नु पऱ्यो, औषधि ल्याइदिने मान्छे समेत छैन कि। तर पनि फेरि गौरव छ त मान्छेलाई।
छोरोले निश्चित भनेको के हो भनेर सोध्छ अरे क्या, टर्मै बुझ्दैन हेर्नुहोस्। किनकि अहिलेको बच्चा, अहिले जो जेनेरेसनमा अहिले जो जसले +2 दिइरह उनीहरूको खै के हो कि कुनै चिज चाहिँ घोरेर लायो भने चाहिँ त्यो चाहिँ खतरा गरिदिने, तर ओभरअल चाहिँ हुन्छ नि एउटा कमन सेन्सवाला नलेजवाला कुराहरू लिनै नसक्ने। अहिले सामान्य रूपले लियो भने दुध कहाँ पाइन्छ भने त दुध कसले दिन्छ भने त डेरीको अङ्कल दिन्छ भने जस्तो टाइप होइन। अहिले जेनेरेसन अब एकदम लाग्यो भने चाहिँ खतरा, अब त्यो के भन्छ गेमको क्र्याक स्र्याक भर्जन कहाँ भेटिन्छ त्यो चाहिँ खोज्छ फेरि।
Web podcast powered by Web Educational Academy Bharatpur. अब +2 सकेर धेरै विद्यार्थीहरू अहिले के गर्ने, कसो गर्ने, कता जाने, सबै आफ्नो इन्ट्रेस्ट अनुसारमा हुनुहुन्छ। खास +2 सकेपछि गर्नुपर्ने चाहिँ के हो विद्यार्थीले?
अब यो त उसो अब यस्तो हो, अब कोही टिपिकल करियर प्लानमै छ भने त अब they should go with your own plan होइन। कोही कोहीको चाहिँ अब अहिले जनरली देखिने एउटा प्लान, मेरो फल्ना मान्छे बाहिर छ, रिलेटिभ्स उहाँ छ, so we should try, I should try for abroad, यो एउटा ट्रेन्ड नै छ एउटा त। अरू एक खालेको त अब साथीले के भन्छ, ग्याङले के भन्छ, अब मामाले के भन्नुहुन्छ, भिनाजुले के भन्नुहुन्छ, लाइक अब ठ्याक्कै एक्ज्याक्ट डिफाइनै भएर हिँड्ने चाहिँ स्टुडेन्टको मास अलिक कम छ।
यो सिरियसै हुनुपर्ने बेला हो
यस्तो हो। अब 12 पछाडिको त अब यो त करियरै त्यही नै हो, फेरि नचाहेर पनि सिरियस हुनुपर्ने बेला हो त्यो।
है।
किनभने यो भनेको त जस्तो मैले के पढ्दैछु भन्ने चिज होइन कि 12 पछाडि म जीवनमा के बन्छु भन्ने नै 12 पछाडिको चिज हो होइन। तपाईँ डक्टर पढ्नुभयो नि, अब तपाईँ जिन्दगीमा इन्जिनियर त बन्नुहुन्न नि त, कहिले नि, कहिले पनि बन्नुहुन्न नि त होइन। तपाईँ चाहिँ प्लान्टको चाहिँ डक्टर पढ्नुभयो, एग्रिकल्चर पढ्नुभयो भने तपाईँ लाइफमा नर्स त बन्नुहुन्न नि त होइन। किनकि मेरो प्रोफेसन के हुन्छ, सिम्पल is that. यो के हो भने मैले मेरो आफ्नो बुझाइमा म यो फिल्डमै भएको कारणले गर्दा 12 पछाडि भनेको जस्तो 17, 18 फेरि फेरि एउटा एज लिमिटेसन केही राखौँ न, अब 18देखि उसको फर्दर करियर कति बाँकी छ है, ऊ त्यो आफ्नो होल करियरमा के भनेर सोसाइटीमा चिनिन चाहन्छ है, अब त्यो प्रोफेसन हो, त्यो प्रोफेसन रोज्ने बेला हो होइन। 12 पछाडि चाहिँ आर्मी बन्न मन लागेको मान्छेलाई उसको जिन्दगीभरि उसको नाममा जोडिने त त्यही आर्मीको पदहरू नै हो, अरू जोडिँदैन नि त। तर उसको नामको अगाडि के जोडिन्छ, उसको फर्दर प्रोफेसन के हुन्छ करियरमा, त्यसको लागि नै हो। अब त्यो त मैले भने नचाहेर पनि आफ्नो अब आफ्नै जीवनैप्रति चाहिँ सिरियस नहुने भने त कुरै भएन नि त्यो त।
त्यसो भए यहीँबाट सुरु गरौँ है त आजको कुराकानी। अहिले सटरै पछि पुलचोकबाट अहिले त अलिक व्यवस्थित हुँदैछ नि बाटो भनेर 6 लेन बढेर 24 कोटीसम्म आइपुग्दाखेरि अझ बस पार्कसम्म भन्नु मिल्यो। सटरै पछि कन्सल्टेन्सी, बचेको सटरमा ब्याङ्किङ कारोबार गर्ने ब्याङ्कहरू भए, वित्तीय संस्थाहरू भए, अनि त्यसपछि प्रिपरेसन गराउने क्लासहरू, इन्स्टिच्युटहरू, बाटोमा, अटोमा, त्यसपछि बसमा, बसको भित्र त्यो समाउने ह्यान्डलमा जताततै कन्सल्टेन्सी गर न, विदेश जाऊ विदेश जाऊ विदेश जाऊ टाइपको। मैले मेरो यही स्टुडियोको सेटअपमै लगभग यो विकमा मात्रै 8-9वटा इन्स्टिच्युटको विज्ञापनै बनाएँ +2 पछि एब्रोड स्टडीको लागि भन्दै। यहीँ बस्ने भन्ने चाहिँ टार्गेट होइन तपाईँहरूको? +2 पछि कम्तीमा +2 सकेपछि नजाउन यार, बस न यार भन्ने खालको होइन तपाईँहरूको कुरा?
अब यस्तो हो राङमानजी, अब कस्तो हो भने 12 भनेको अब गार्जेनले नबुझ्नु भयो कि विद्यार्थीले नबुझ्या हो कि अथवा सरकारले नबुझेर म त्यो बुझ्दिनँ। 12लाई स्कुल भनेर डिफाइन गरिदिएको छ क्या अहिले।
हो हो
0देखि 12 क्लासमा भनेको माध्यमिक तह भनेको छ है।
हो
हाम्रो पाला माध्यमिक तह 10मा थियो, 10 भएपछि त हामी बाहिर जान्थेनौँ त।
हो हो हो
होइन। केलाई स्कुल त होइन भनिदिनु पऱ्यो, स्कुल भन्ने बित्तिकै बच्चालाई बाहिर पठाइदिँदा हो होइन। यो I mean अब बुझाइ त्यस्तो भइरहेको हो कि अब अहिले त टेक्निकली अचम्म लाग्छ क्या, 17 वर्ष 18 वर्ष एक दिनले फरक ट्याक्क 17 वर्ष उही तपाईँले अस्ति भने जस्तै होइन, 17 वर्ष 11 महिना 29 दिनसम्म चाहिँ फुल माइनर, त्यसले जहाँ छोयो त्यहीँ बवाल हुने भने जस्तो। अनि एक रात गरेर भोलि बिहानको सुरु हुँदैपछि अब ऊ चाहिँ फुल मेच्योर अब होइन। अब मलाई लाग्छ यो 12 पछाडि नै अब यो एक त ट्रेन्ड पनि बन्यो त्यसै हो है। मलाई आफूलाई त बाहिर जाने त ट्रेन्ड अब हाम्रो बुवाहरूकै पालादेखि थियो मेरो बुझाइमा त, तर त्यति बेला यस्तो देखिन्थेन।
हो नि, हो नि।
त्यति बेलाको बाहिरको जाने तरिकै फरक थियो। जस्तो के हुन्थ्यो भने मेरो बुवाहरू पनि 5 दाजुभाइ, हामी पनि 5 दाजुभाइ हो होइन। बुवाहरूको जेनेरेसनमा पनि बुवाहरूको दाजुभाइ ठुलबा सानोबाहरूकै जेनेरेसनमा पनि 2-3 जना यहीँ बस्नुभयो, 2-4 जना बाहिर जानुभयो, 3 2 5 को इक्वेसन मिलिरहेको थियो।
हो।
मेरोमा पनि अहिले पनि मेरो जेनेरेसनमा आउँदा पनि हामी 4 जना यतै छौँ, 1 जना बाहिर हुनुहुन्छ है। बाहिर पहिला पनि जान्थे मान्छे, तर के हुन्थ्यो भने दसैँमा आउँथे, गहुँ काट्न आउँथे, रोपाइँ गर्न आउँथे, थन्काउन आउँथे, लाइक त्यो खाले थियो ट्रेन्ड।
हो।
अलि पछाडि त कस्तो आयो नि, जो बाहिर गएर फर्केर नआउला त्यो चाहिँ हिरो हो भने जस्तो खाले बेला आयो क्या अहिले। अब यो मान्छे जान त जाने, तर फर्केर नआउने तरिकाले गयो भने चाहिँ त्यो खतरा क्या। अब फल्नाको छोरो त उहाँको नागरिकता पायो अरे है। अब यहाँ मार्केटको बुझाइ पनि त्यस्तै हो नि समाजको। त्यहाँको सरकारले उसलाई चाहिँ ल हजुर तपाईँ फल्नु रामबहादुर हरिबहादुर के हो मिस्टर एक्स, तपाईँ यहाँ बस्न सक्नुहुन्छ है, भोटिङ राइट्स हुँदैन है, तपाईँले यहाँ सामान्य हिसाबले एउटा बस्नको लागि तपाईँलाई सुरक्षित छ, तपाईँ यो कागज देखाएर यो देशभरि बस्न पाउनुहुन्छ भनेको एउटा पर्चीमा नेपालीहरू मरिहत्ते छ। के हो के मलाई अचम्म लाग्छ भाइ।
किन होला, किन होला?
यो खै त्यस्तै चल्यो त नि। अब बिचमा के भइदियो भने एउटा त यस्तो हो, नेपालमा मलाई आफूलाई व्यक्तिगत रूपमै लाग्ने कुरा के हो भने जस्तो म भनौँ न एउटा समाजशास्त्रको चाहिँ विद्यार्थी पनि म, समाजै कस्तो भइदियो भन्दा त्यो आफ्नो रियालिटी छोडेर एकदम अरू अरू चिजमा रहने खाले समाज छ क्या। जस्तो कि मान्छे बाहिर, मैले एउटा सानो केस स्टडी पनि हेरेको थिएँ, 4% अराउन्ड मान्छे एभ्री इयर आफ्नो देश छोड्छ अरे क्या विश्वभरिकै। त्यो चाहिँ अर्को अर्को देशमा जानेको रेसियो 4% हाराहारी हुन्छ अरे क्या त्यो।
विश्वभरिकै।
तर यहाँ त अब नेपाली छ तर ऊ आफ्नो धरातल अनुसार बाँच्दै बाँच्दैन कि। सिम्पल एकदम सजिलो भाषामा मैले भन्नु खोजेको के हो भने मेरो दैनिकी नेपाली जस्तो छैन के। म 24 घन्टा जसरी बिताउँछु नि, मेरो 24 घन्टामा यति धेरै फ्याक्टरहरू छ होइन, त्यो त्यस्तो फ्याक्टरमा जिउने बानी लायो। बसेको छ नेपालमा, नेपाल एउटा सामान्य चितवन भने एउटा मध्यम मध्यम रेन्जको ठाउँ त हो नि होइन। नेपालमा बसेको छ तर उसको अब लवाई खवाई उठ बस हिँडचाल आधी अस्ट्रेलिया आधी युएस आधी इटली है। अब यहाँ कफी खानुपर्ने कल्चर छ, हाम्रो कल्चरमा कहीँ थिएन त्यो।
हो। हो।
त्यो कफी पनि अब नेपाली कफी खान्न नि त उसले, उसलाई नेपालमै बनाएको कफी आयो भने त कस्तो कस्तो लाग्छ विद्यार्थीमा। अब उसलाई कहाँ कहाँको कोकोवाला अफ्रिकन साउथ अफ्रिकन कताको हो स्ट्यान्डर्ड चिज चाहिने त्यसै। अब त्यो नयाँ चिजले एट्र्याक्सन चाँडै दिन्छ नि त। अब हामीलाई त्यो कुनै पनि कुरामा हाम्रो समाजमा चाहिँ एकदम डेप्थमा कहिले पनि अध्ययन भएन क्या, कुनै पनि कुरामा सर र चलिदिने, एक राउन्ड गयो त्यसपछि मान्छे त्यसलाई च्याट स्याट फलो गरिदिने होइन। अब टिकटकमा चाहिँ एउटै गीतमा डान्स आयो नि, अब लाइन लाएर अरू हजारजना नाच्छ नि त, लाइक हो त्यो खाले के नौन चिजको ट्रेन्डिङ बढी आइदियो। अनि एक खाले मान्छेलाई फेरि अब यहाँ एक ताका चाहिँ कस्तो थियो नि, यहाँ केही नगरेकोलाई चाहिँ यसो बाहिर पठाइदिउँ नि त, दुःख के हो बुझेर आउँछ भनेर बाहिर पठाउने गार्जेन पनि हो।
बुझेर आउँछ, सुध्रिन्छ भन्थ्यो होइन।
अलि पहिला भनौँ न, मलाई लाग्छ मेरो बुवाहरूको जेनेरेसनसम्ममा चाहिँ बिग्रियो भने बिहा गराइदिन्थ्यो अरे क्या है। अलि पछाडि कस्तो जेनेरेसन आयो भने एक खाले जेनेरेसन चाहिँ बिग्रियो भने छोरालाई बाहिर पठाइदिउँ न त, यहाँ कसलाई पनि टेर छैन नि त उसले, उहाँ जान्छ हेर्ला दुःख पाउँछ, त्यसपछि बल्ल चिन्ला आफूलाई अनि सुध्रेला।
बाहिर पठाइदियो, 2-4 वर्ष बस्छ।
मैले त्यसरी बाहिर जाने देखेको छु हेर्नुहोस् है। अर्को पछिल्लो समय चाहिँ एक खाले चाहिँ त्यो भाष्य नै कस्तो क्रिएट छ भने अहिले यो जनरली यो जेनेरेसन जुन अहिले यङ जेनेरेसन 11, 12 पढिरहेको जेनेरेसन टाइप छ नि, यहाँ बसेर के हुन्छ र भन्छ, सिम्पली हो भने कहाँबाट आएको यस्तो स्ट्यान्डर्ड भाषा त्यो, यहाँ बसेर के हुन्छ भनेको त समाजको लागि त एउटा खतरा भाषा हो नि त त्यो त, त्यो उसले आफूले निर्माण गराएको त होइन, कहीँबाट कपी पेस्ट हो।
हो हो। हो नि। हो।
तर ऊ त्यस्तो खाले भाषा बोल्छ क्या, यहाँ बसेर के हुन्छ र है।
अब मलाई आफूलाई लाग्ने कुरा विश्वमा कुन देशमा गएर के हुन्छ जस्तो लाग्छ फेरि मलाई चाहिँ। यो तालले गर्दा के हुन्छ त नि रामघाट जिल्लामा यो
मैले यो सिरिजमा कुरा गरिराखेको कि जस्तो पोलिटिकली ठिक भएन, लिडरहरू ठिक भएन अथवा देशै बनेन भन्ने खालको कुरा हो कि असन्तुष्टि हो कि अथवा खल्तीमा रेगुलर टर्न पैसा भएन, 300-400 सिसीको बाइक चढ्न पाइएन कि अथवा आइफोन 15 प्रो म्याक्स चलाउन नपाएर हो कि, खास किन चाहिँ मान्छे यति धेरै यो भाष्यलाई पनि स्थापित गरिराखेका छन्? त्यो एउटा नगर प्रमुखदेखि लिएर भनेको नगर प्रमुख भनेको दैनिक हामीसँग ठोकिने सरकार प्रमुख हो नि त, राज्य प्रमुख हो नि त।
हो।
नगर प्रमुखदेखि लिएर जनप्रतिनिधि वडाको वडा सदस्यसम्मको पनि त्यो मेन्टालिटी छ कि उसले आफ्नो बाबु नानी 12 पास गरेपछि बाहिर पठाएको छ, सर्वे नै गर्ने भने 55% भन्दा बढी छ यो जनप्रतिनिधिकै। त्यो हालत छ भने आम मान्छे जसले सामान्य कुटुकोदाले गरेर छोराछोरी पालेको छ, हुर्काएको छ, +2 पढाएको छ, छिमेकीले प्रगति गरेको देखेको छ, छिमेकी काका काकी अथवा दाई भाउजू चाहिँ छोराछोरीको तेल भिजामा बाहिर गएको छ, त्यो देखेर अट्र्याक्सन हुनु सामान्य कुरा पनि त होला नि त फेरि, होइन?
अब यस्तो हो रामजी, अब यो कस्तो हो भने दुबई कतार जाने ट्रेन्ड बिचमा अलि पहिल्यैदेखि स्टाब्लिस चिज हो है। त्यहाँको मान्छेहरूले एक खाले प्रेम गर्थे, आएर चाहिँ घरघडी जोड्ने यो गर्ने सामान्य कुराहरू हुन्थ्यो क्या।
हो,
त्यो उनको त त्यो दुबई कतार भनौँ न, अब त्यो देशवाइज रेटिङ गर्न खोजेको त होइन मैले, तर एउटा सर्टेन एरियामा जाने मान्छेहरू चाहिँ के भन्दा यहाँको आफ्नो सामान्य दैनिकी जीवन पनि सजिलै चलेन, that's why उनीहरू एज अ लेबर चाहिँ गएको है।
होइन,
त्यो अलग्गै पार्ट हो क्या। अब मैले अहिले त तपाईँको पर मन्थ 2 लाखभन्दा माथि इन्कम भएको राम्रो एजुकेसनल इन्स्टिट्युसनको चाहिँ भाइस चिफसम्मको रेन्ज हुन्छ नि, प्रिन्सिपलसम्मको रेन्ज भएको मान्छेहरू गएको देखेको छु है।
हो।
अब छन् मजाले है।
अधिकृत लेभलका लोकसेवा आयोगका कर्मचारी गएका छन्।
अब यो खै एक त अब नेपाललाई त्यस्तो रमाइलो लाग्ने भयो क्या बाहिर जाने भनेपछि, खै के हो के हो होइन, डिबी भनिदिएको छ, बाहिर हिँड्दैछ छ, अर्को एउटा लेबर टाइप भनेर यतै त्यो जीवन चलाउनु जानै परेको छ। अर्को एक खाले कोही कोही पढ्नलाई पनि जान्छन् फेरि, एउटा त्यो पनि छ, राम्रो युनिभर्सिटी राम्रो हायर एजुकेसनलाई जान्छु भन्नेहरू पनि छन् फेरि।
हो हो।
त्यो बाहेक अरू एक लड त गइदेखा फल्नाको त्यो गाहा म किन नजाने होइन, कसरी हुन्छ जान पाए हुन्थ्यो, त्यो त्यस्तो बनाइदियो, अब यहाँ केही पनि छैन भन्ने पनि क्रिएट भयो। अब पोलिटिकल स्टेबिलिटी भएन, के भएन, अब हामीभन्दा चार चार सत्ता चेन्ज देश छैन र विश्वमा, सबैको ध्यान बाहिर जाने त हुन्न नि त होइन।
हो नि, हो।
अब हामी चाहिँ के भइदियो भने एउटा त विश्वमै मलाई लाग्छ, मैले 4 वर्ष 5 वर्ष अगाडि कता सुने डाटा हो, 79 80 81 यही पेरिफेरीतिर कता हो आइपुग्दा चाहिँ पपुलेसनको रेसियोमा सबभन्दा बढी युथ भएको देशमा हामी छौँ कि अहिले। त्यो एरा चलिरहेको क्या, यो सकिएको थाहा छैन त मलाई, 79 80 81तिर यही बिचको एरियातिर वर्ल्डकै हामी त्यस्तो एउटा देश छौँ र कि जहाँ चाहिँ पपुलेसन रेसियोमा युथ चाहिँ अलिक बढी छ।
ए ए
अनि यो देशलाई आजको आजै त देशमा मुभमेन्ट आउन्न नि त, यसको लागि त पहिल्यै कहीँबाट बीजारोपण भएको छ।
आउँदैन।
यो मेरो रिसर्चले भेटाएको छैन, त्यो अलग कुरा हो, मेरो कमजोरी हो मान्नु पऱ्यो त्यो। तर यो कुराको बीजारोपण हिजो मान्छेलाई यो क्रिएट गराइदिएर आज मान्छे बाहिर गएर होइन है। यसको बीजारोपण I think 74 75 70को रेन्जतिर कतै कहीँ कतैबाट होइन एक ठाउँबाट चाहिँ भएको छ यो है। नत्र हिजोको आजै फल लाग्ने फुल फुल्ने भन्ने त हुन्न नि त, पहिलेदेखि बनाइदिएको त्यस्तो खै के हो।
अझै यसमा पनि के सजिलैसँग जस्तो +2 पढेको विद्यार्थी एब्रोड स्टडीको नाममा बाहिर गएको छ, पढाइको नाममा, त्यसपछिको त गतिविधि सबैलाई थाहा नै छ। सजिलैसँग सजिलो बाटो जाने त एउटा पार्ट भइ नै हाल्यो। अप्ठ्यारो बाटोबाट आफ्नो क्षमताभन्दा बढी ऋण काटेर घर घडेरी नै लिलाम बिक्री गरेर त्यसरी शुद्ध त्यो मोह जालमा शुद्ध पर्नेहरू हुन्छन् कि। अनि अनेक छ त गभर्मेन्टको आफ्नो संयन्त्र छ नि त, त्यो श्रम स्वीकृति बनाएको छ, के के बनाएको छ, अध्यागमनले के के गर्छ, रोक्छ, यो त्यो यहाँ त्यहाँ दुनियाँधरि पनि सुनिन्छ। तैपनि मान्छे ठगिन पनि छोडेको छैन, बाहिर जान पनि छोडेको छैन, होइन? बाहिर गएर राम्रैसँग कमाइ गरेर यहाँ जीवनयापन आफ्नो पारिवारिक जीवन स्तर उकासेको त राम्रै होला, तर अनेक बहानामा ठगिएका छन्, पढाइ मात्रै नभइकन अरू श्रमिकहरू जाने कुरामा ठगिएका छन्। यो अनुगमन गर्ने अथवा त्यो ठग्नेलाई चाहिँ कारवाही गर्ने त्यो दायराको पनि कम सुनिन्छ, ठगेको सुनिन्छ तर ठगी गर्ने पक्राउ परेर कारवाही गर्ने भन्ने टाइपको प्रायः सुनिँदै सुनिँदैन क्या। अनि यो एउटा मात्रै फ्याक्टरले त काम गरेकै छैन तपाईँको आफ्नो स्टडी अनुसार, होइन? खास के कुराले चाहिँ होला जस्तो लाग्छ?
अब यो हाम्रो यो एउटा त के हो भने यो हाम्रो सामाजिक परिवेशै त्यस्तो थियो पहिल्यैदेखि। जस्तै गाउँमा पनि लाउरेले चाहिँ आएर गीत गाएर केटी लिएर गएको हो, त्यो त हामीले सुन्दै आयो नि त। हामीले बच्चामा पनि नेपालीमा त्यस्तो गीतहरू सुन्यौँ, त्यस्तो फिल्महरू हेऱ्यौँ जहाँ चाहिँ के छ लाहुरे चाहिँ, लाहुरे भने के हो, त्यति बेलाको लाहोर भन्ने मान्छे छन् एक खाले, अहिले पनि पाकिस्तानको लाहोर भने जस्तो। अहिलेको बुझाइमा लाहुरे भनेको एब्रोडवाला मान्छे हो मेरो बुझाइ होइन। लाहुरे आएपछि चहलपहल छुट्टै छ, गाउँकै चहलपहल छुट्टै छ होइन। हो, अब यो हाम्रो कल्चरमै छ बाहिर जाने कुरा, अहिले मात्रै एकदम बढी भएको भन्ने त मलाई लाग्दैन। तर के भने अहिले चाहिँ अब एउटा टेक्निकल्ली रेसियो वाइज पनि हेऱ्यौँ भने मैले भनिहालेँ नि, मेरो बुवाहरू 5 जना, हामी 5 जना, अब मेरो कतिजना त नि ल झुकेर भयो 2 होइन नि, एकै अहिलेको जेनेरेसन अब। अनि एउटै चल्ला एउटै सन्तान छ बिचरा, अब उही उठ्दैछ त देश खाली भएको जस्तो देखियो त, एउटा घर खाली भयो नि त।
हो नि, हो नि,
जस्तो मान्नुहोस् मेरो एउटा चाहिँ बच्चा छ, एउटा बच्चा गयो बाहिर अब, अनि घर त खाली भयो नि त।
हो,
अनि उतापट्टिकोले हेर्दा के देख्छ, फल्नु ठाउँको फल्नु लोकेसनको यति नम्बर घर त घरै खाली छ। अलि उतापट्टिको नि सिङ्गलवाला जान्छ, उसको पनि घर खाली हुन्छ। हो, अब यहाँ त फेरि के हो, घरमा छोरा चाहिन्छ भन्ने खाले छ फेरि समाज होइन।
छ छ,
छोरीको बिहा भएर अन्त जान्छ, छोराले घर जान्छ भन्ने खाले समाज हो नि त हाम्रो त, बुझाइ नि त्यस्तो खाले हो पहिलेदेखिको त्यो। अनि छोरो बाहिर गयो, छोरीको बिहा भयो, ल घर खाली भयो है।
अनि
अब यहाँ त घरै खाली हुन्छ, किन हुन्छ त? अब सन्तानै छैन त गर्ने के त नि।
उही 3-4 महिनाको भिसा लगाएर जायजन्म भएपछि उता केयर गर्ने नाममा बोलाउने कुरा भयो।
उता अब तेल भिजा भनेर व्यापकै छ त नेपालमा अहिले।
एउटा किताबै आएछ हाम्रो सुरेन्द्र अस्तपाल सरको नै, तेल भिसा भन्ने कविता सङ्ग्रह के अरे। घरमा वासिङ मेसिन छ, एसी छ, त्यो भनेको तत्काल भएको परिवर्तन के। सानो ठिकठाकको घर थियो, घर पनि 3 तलाको 4 तलाको भयो, मार्बल ग्रेनाइट टाइल लगाएको घर छ, घरमा एसी पनि जोडिदिएको छ, वासिङ मेसिन पनि राखिदिएका छन् छोरा बुहारीहरूले। तर हस्पिटलमा अहिले जाने हो भने ज्येष्ठ नागरिकको लाइनमा हेर्ने हो भने 4 दिन 5 दिनसम्म एउटा बुवा एउटा आमा चाहिँ ज्येष्ठ नागरिक चाहिँ त्यो ओपिडीको टिकट लिन बस्नु भएको हुन्छ कि। हेल्थ इन्सुरेन्स छ, 3 महिना नभइकन त्यो चेकअप पाउँदैन हेल्थ इन्सुरेन्समा, थाइरोइड लगायतको अरू चेकअपहरू गर्न पाउँदैन। औषधि खायो ठिक छैन, औषधि फेरि फार्मेसीले 3 महिनालाई पुग्ने दिँदैन नि त, 1 महिना 15 दिनको दिने हो डक्टरले। नेक्स्ट टाइम औषधि थप्नु पऱ्यो, औषधि ल्याइदिने मान्छे समेत छैन कि। तर पनि फेरि गौरव छ त मान्छेलाई, गौरव छ, आफ्नो पीडाहरू छ, त्यो छुट्टै कुरा हो होइन, भन्न नसक्ने कुरा छुट्टै छ। तर पनि बाहिर देख्दाखेरि अथवा हेर्दाखेरि अथवा फेसबुकमा पोस्ट आउँदाखेरि चाहिँ मजाको लाइफस्टाइल देखाइरहेको हुन्छ, सो गरिरहेको हुन्छ नि, यसले पनि काम गरिरहेको छ होइन।
अब मजाले गरेको छ नि। अब यो तपाईँको भने एउटा एक खाले बिचमा त समाज त कस्तो थियो नि, फल्नाको छोरो गयो गर्नुपर्छ, फल्नाको घरमा चाहिँ 26 इन्चीको टिभी हाल्यो, हामीले 30 इन्चीको हाल्नुपर्छ, फल्ना घरले चाहिँ 150 सिसीको बाइक चढ्या फल्नाको बुढोले, मेरो बुढोले 150को चढ्नुपर्छ भन्ने खाले बिच एउटा era त्यस्तै थियो नि त्यो त है।
हो हो,
मान्छेले थियो त खै किन, अब म बुझ्दिनँ मान्छेलाई। मैले हामी त कस्तो यो एकदम बिचोको एरा क्या, यो ठ्याक्कै अब सेट भएको एरा पनि छैन, अब यो नयाँ केही बन्न लागेको जस्तो एरा पनि छैन। अब अलिकति हामीलाई पोलिटिक्सले पनि अलिकति साथ दिएन एउटा त, किन दिएन भने अब सशस्त्र द्वन्द्वताका जति बेला चाहिँ युद्ध चलिरहेको थियो त्यो बेलामा एक खालेहरू चाहिँ जानै पर्ने थियो होइन। सोकल्ड सामन्तीहरू हो नि त उहाँहरू त, उहाँहरूलाई त्यहाँ अब थियो एक खाले थ्रेट थियो, ज्यानै जोगाउनु पनि बाहिर गयो होइन। अब त्यस पछाडिको जेनेरेसन चाहिँ अब यहाँ बिचमा एकताका चाहिँ ठ्याक्कै अपर्च्युनिटी नभए बेला थियो कि, एउटा टाइम त्यस्तो पनि थियो यहाँ पढेर के गर्ने भने।
हो,
मलाई अहिले त त्यो लाग्दैन फेरि, अहिले त मैले अपर्च्युनिटी मजाले देख्छु हेर्नुहोस्। बिचको एउटा पिरियड चाहिँ यहाँ अलिक गाह्रो गाह्रै थियो।
म यो प्रसङ्ग टुङ्ग्याउँछु पनि, अब यो सधैँ भइरहेको कुरा, यो हाम्रो जसले सुन्नु भएको छ हेर्नु भएको छ उहाँहरूलाई पनि कति धेरै कुरा गरेँ किनभने भन्न लाग्ला। मैले देखेको एउटा केस यहाँ नेपालमा राम्रै के चितवनमा राम्रो बुबा आमाले राम्रो पसल चलाउनु भएको, चलेको चल्तीको धेरै ग्राहक सङ्ख्या भएको, धेरै त्यो के भन्छ दैनिक कारोबार पनि एकदम राम्रो हुने, हार्डवेयर रिलेटेड बिजनेस थियो, एकदम राम्रो। छोराबुहारी अस्ट्रेलिया, त्यसपछि उहाँ उता नातिनी जन्मिनु भयो, त्यसपछि आमालाई बोलाउनु पऱ्यो, आमा जानुभयो। आमा गइसकेपछि अब बाउलाई पनि जाने भनेर यहाँको हार्डवेयर बेच्नुभयो उहाँले। बेचेर गएको उहाँ गइसकेपछि अवस्था त त्यही हो, छोरा बुहारी काममा, अनि त्यो सासु आमाले बच्चा हेरेर बस्नुपर्ने, त्यसपछि यता पसल बिक्री भइसक्यो, अनि ससुरा बुहारी पुगिसकेपछि अब यहाँ एउटा आर्थिक साम्राज्य फैलाएको मान्छे नि त होइन, त्यत्रो कारोबार गरेर घर जग्गा मान सम्मान सबै खाइराखेको मान्छे उहाँ गएपछि अब छैन, एउटा सामान्य कोठामा बस्नु भएको, सुत्ने ठाउँ पनि छैन। त्यसपछि अरू सबै धेरै कुराहरूले गर्दाखेरि उहाँहरू फर्केर आउनुभयो र त्यसपछि बिचल्ली अवस्थामा चलेको पसल पनि बिक्री भएको छैन।
त्यसपछि उता 8-9 महिना भुल्नुभयो, उताको त्यो सन्तानबाट भोगेको त्यो एक किसिमको हुन्छ नि त होइन। यहाँ छोराले बिहान बेलुका 10 बजे घर गए पनि बोलाएर बाबाआमालाई नबोलाइकन सुत्ने चलन छैन नि त। अब त्यहाँ त्यो पनि छैन, त्यो पाएन, त्यो एक किसिमको मानसिक दबाब त अर्को किसिमको भइहाल्यो। यता व्यापार व्यवसाय सबै बेचेर जानुभयो, अब बुढेसकालमा गर्ने के, फर्केर आएर फेरि त्यही पसल त सुरु गर्न सकिन्न। त्यो खालको मैले एउटा केस भेटेको थिएँ, एकदमै धेरै त्यो उहाँले दुःख पोख्नु भएको थियो कि मलाई। यहाँ त अहिले बुबा आमालाई घुम्ने बहानामा बोलाएर अनि यताको जग्गा जमिन जे छ त्यो बेचेर उहाँ गाडी घोडा र घर किन्ने सुद्धा ट्रेन चलिसकेको रहेछ भित्रभित्र त, यस्तो पो रहेछ त।
उहाँ तपाईँको राम्रो खेल छ हेर्नुहोस्। अब यो कस्तो छ भने अहिले एउटा एक खाले जेनेरेसनमा गएको मान्छेहरूको अहिले ध्यानै के हो भने अस्ट्रेलियामा, युएसमा जहाँ जहाँ बसिरह त्यहाँ चाहिँ घर कसरी किन्न सकिन्छ है, त अब इन्स्टलमेन्टै किन्ने किन्न त, तर सुरुको पैसा चाहिँ अलि बढी कसरी हाल्न सकिन्छ। यहाँ भएको बा आमालाई पनि त्यहाँको जग्गा त बेच्दै हुन्छ नि, त्यहाँ त के काम छ र उताको त, एउटा यसो यहाँ बजारतिर एउटा राख्नु कि अथवा कुन चाहिँ महँगो आउँछ पैसा, बजारतिर भिडभाड नबस्नु, यता बेचिदिनु, थोरै भित्र गाउँतिर कता हुन्छ त्यतातिर चाहिँ बसे भइहाल्यो नि, बरु घर बनाउन उता। त्यो ट्रेन्ड छ हौ एक खालेको है। किनभने उहाँ सुरुमा अलिक पैसा हाल्छ त इएमआई अलिक कम पऱ्यो नि त है। किन त्यहाँ तपाईँ दुईजना मात्र किन चाहियो घर?
अनि बरु यति लिएर आउला, हामी यहाँ सेटल हुन्छौँ, यति बोलाउँला।
हामी यसरी तपाईँलाई बरु यता बोलाउँला, किन चाहियो त्यो घर? यो नेपालीहरू अब जातलाई दोष दिए जस्तो हुन्छ यो होइन, नागरिकतालाई गाली गरे जस्तो हुन्छ। मलाई आफूलाई व्यक्तिगत रूपमा सबभन्दा लागेको चिज चाहिँ हामी पहिलो कुरा आफ्नो धरातल अनुसार बाँच्न सिक्दै सिकेनौँ कि। मैले सुरु मेरो दैनिकी नै ठिक छैन कि। मेरो घरमा उहाँ पछाडि चाहिँ कसैले मकै फलाइरह भने मैले त्यसको मकै चाहिँ किनेर खाइदिन्न कि। 250, 250, 350को चाहिँ कहाँ जर्मनदेखिको कतादेखिको पपकर्न खाँदा चाहिँ मलाई प्लेजर फिल हुन्छ कि त्यो अब है।
फ्रोजन फ्रोजन कर्नफ्लेक्स।
त्यस्तो टाइपको त्यो पपकर्न यहाँ फुलाएर दिएको हाले, यसो माथिबाट चाहिँ चिज के हालेको ट्याक्टु गरेर त्यो दिएको 350, 400को त्यो मकैको फुला खाँदा चाहिँ मलाई एकदम म राम्रो भएको, स्टाइलिस भएको होइन, ममा ग्ल्यामर आए जस्तो त्यस्तो फिल हुने बनाइदियो कि एक्कासी यो
र पहिला चाहिँ बेसाएर खानु चाहिँ मान्छेले बजारबाट किनेर ल्याउनु पऱ्यो, राति किनेर ल्याउँदैन। अहिले भनौँ 20-25 वर्ष अगाडि देखाएर किन्थेनन् कि, ठेलामा तरकारी आयो भने देख्ने गरेर किन्थेन।
हो।
त बजार जानु पऱ्यो भने सामान्यतया दाल चामल होइन, यी यस्ता कुराहरू चाहिँ जो आफूले उत्पादन गर्न मिल्छ, दुध घिउहरू पनि किन्ने चलनै थिएन नि त। किन्यो भने चाहिँ त्यो के भन्छ उसको इज्जत घट्थ्यो। अहिले चाहिँ किनेन भने उसको इज्जत घट्ने भयो, त्यस्तो खालको भाष्य बनाएको छ।
त्यही त यो कहाँबाट के चलिरह हो यो, बसिरह यहाँ उसलाई सब चिज अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको चाहिने त्यसै होइन। बिहान उठेपछि चाहिँ अक्खा ब्रेकफास्ट चाहिने जेनेरेसन देखेको छु कि मैले है। अब हाम्रो कल्चरमा एका बिहान उठ्ने बित्तिकै 7 बजे ब्रेकफास्ट खाने खाले कल्चर हो जस्तो पनि मन लाग्दैन है। त त्यही ब्रेकफास्टमा त उसले यहाँको रेगुलर आइटमलाई युज गरेर काम गर्दा हुन्थ्यो नि त।
हो हो
जबरजस्ती एउटा टिभीमा विज्ञापन देखेछ, कहीँ फिल्ममा देखेछ, सिरिजमा कहाँ देखेछ, हलिउड कुन फिल्ममा हेरे, त्यो लेभलको उसको उठबस खानपान चाहिने भयो क्या त्यसै। अनि त्यो चाहिनेलाई त हाम्रो त यहाँको त उठाइ बसाइ त त्यो लेभलको त छँदै थिएन, त्यो लेभलको उठाइ बसाइ त छैन नि त हामीसँग त।
हो नि हो नि।
आफ्नो इन्कम अनुसारको चाहिँ दैनिक जीवन नचलेपछि के गर्ने त नि? अब नेपाली रुपैयाँमा कमाएर भएन होइन, या त आइसी खोज्नु जानु पऱ्यो, या दिराम खोज्नु पऱ्यो, या अर्को खोज्नु पऱ्यो, या रियाल खोज्नु पऱ्यो, या डलर खोज्नु पऱ्यो, या युरो खोज्नु पऱ्यो, या पाउन्ड स्टर्लिङ चाहियो अब है। अब त्यही चक्करले यहाँको चाहिँ महँगी बढेको मान्छेलाई फिलै हुन्न फेरि।
हुँदैन,
अन्त ल्याटर्न पैसा ल्याउने यहाँ चाहिँ महँगी घट्ने त होइन नि त होइन।
होइन।
तर अब यो समाजमा अब यो व्यापक चिन्तन मनन हुन्छ त्यो होइन, समाजमा समस्याहरू आउँछन्, अलिअलि सामान्य रूपले विद्रोहहरू हुन्छ, अब नयाँ निकास अब समाजले आफै नियन्त्रण गर्ने हो त्यो होइन। अब इन्डिभिजुअल लगाएर त के गर्न सकिन्छ र
यहाँहरूले वेब एजुकेसनल एकाडेमी सुरु गर्नुभएको 12-15 वर्ष, कति वर्ष होला?
भन्नुपर्छ भयो।
15 वर्ष भयो है। हरेक वर्ष कति जति विद्यार्थीहरू यहाँहरूले युनिभर्सिटीको लागि पठाउनुहुन्छ?
अब यस्तो हुन्छ लास्ट अब भनौँ न इक्जाम आउने ताका त हामीले अलमोस्ट चाहिँ 10-15 दिनको एउटा निःशुल्क प्याकेज जस्तो पनि चलाउँछौँ। सङ्ख्या त अब के हिसाब गर्नु ठ्याक्कै, अब कहिले राम्रो पनि हुन्छन् होइन, कहिले कम पनि छन्। तर मेरो आफ्नो बुझाइमा नम्बर त मैले ठ्याक्कै याद गरेको छैन, सङ्ख्या चाहिँ 2-5 हजार मान्छेले चाहिँ नाम निकाल्यो होला नि जस्तो लाग्छ है। अब सङ्ख्या त कसरी याद हुन्छ र?
यो तयारी कक्षाको कुरा गर्दाखेरि एक थरी एक लेभल एउटा समय थियो, तयारी कक्षा कहाँ पैसा तिरेर इन्स्टिट्युटमा गर्नुपर्छ र यार, पढ्ने विद्यार्थीले घरमै गर्न सकिहाल्छ नि भन्ने खालको पनि एक थरी हुनुहुन्छ होइन, एउटा वर्ग हुनुहुन्छ। ठिकै हो उहाँहरूले भन्नुभएको?
अब त्यो स्टुडेन्टको उसको जो बच्चाको आधारमा बोलिराख्नु भएको बच्चामा डिपेन्ड गर्ने कुरा हो है। अब इन्स्टिट्युट लगाएर एकदम जादुको छडी लगाएर ट्याक्कै गरिदिनु त्यस्तो केही पनि हुन्न हेर्नुहोस् होइन।
त्यसो भए मलाई यसो भनिदिनु, कस्तो खालको विद्यार्थीले चाहिँ घरमै पनि प्रिपरेसन क्लास गर्न सक्छ, तपाईँहरूकोमा आउनु पर्दैन?
अब यस्तो अहिले यो जुन पढाइको फ्रेम छ नि, यो फ्रेममा चाहिँ त्यस्तो बच्चा अलिक कम हुन्छन्।
ए
अलि पहिलासम्म चाहिँ त्यसको पनि सम्भावना थियो राम्रै। कति बेलासम्म थियो भन्दा जति बेला चाहिँ 11को पनि इक्जाम एनइबीले लिन्थ्यो, 11को पनि सेन्टर अर्को कलेजमा पर्थ्यो, क्वेसन माथिबाट काट्थे, कपी अन्त्य गरेर चेक हुन्थ्यो, 11 बच्चा फेल हुन्थे।
हुन्थे।
यो त अब एकादेशको कहानी भयो नि त, 11 बच्चा फेल हुँदैन नि त अहिले त होइन।
हो
त्यो जेनेरेसनको कुनै स्टुडेन्ट हो र सेल्फ मोटिभेटेड लिन सक्ने मान्छे छ र पहिल्यैदेखि ऊ त्यसरी भिडिरह भने ऊ रेगुलर इन्स्टिट्युट नगरेर इक्जाम मात्र दिने गएर नाम निकाल्न सक्ने वातावरण पनि बन्छ नबन्ने होइन नि, किनभने ट्यालेन्टको पनि कुरा हुन्छ है। तर अब अहिलेको जेनेरेसनमा त तपाईँको कस्तो टाइप छ अहिलेको स्टुडेन्टको त्यो मनोविज्ञान अलिक फरक छ, पहिला जस्तो पनि छैन। अहिले मैले सरसरी हेर्छु, अस्ति मात्रै ल एकजना सर हुनुहुन्छ, राम्रै कलेजमा हुनुहुन्छ क्या उहाँ है, अब उहाँले पिएचडी झुन्डाउनु मात्र बाँकी छ, यहाँ बिल्छा बिल्छा भइसक्नु भएको, एउटा राम्रो जेन्युन मान्छे हो है। अब उहाँको छोरो चाहिँ 12 नेपालीमा फेल हुन्छ भन्ने डर थियो उहाँलाई, नेपालीको जाँच हुनभन्दा अगाडि नै
ए
छोरोले निश्चित भनेको के हो भनेर सोध्छ अरे क्या, टर्मै बुझ्दैन हेर्नुहोस्। किनकि अहिलेको बच्चा, अहिले जो जेनेरेसनमा अहिले जो जसले +2 दिइरह उनीहरूको खै के हो कि कुनै चिज चाहिँ घोरेर लायो भने चाहिँ त्यो चाहिँ खतरा गरिदिने, तर ओभरअल चाहिँ हुन्छ नि एउटा कमन सेन्सवाला नलेजवाला कुराहरू लिनै नसक्ने। अहिले सामान्य रूपले दुध कहाँ पाइन्छ भने त दुध कसले दिन्छ भने त डेरीको अङ्कल दिन्छ भने जस्तो टाइप होइन।
डेरी
अहिले जेनेरेसन अब एकदम लाग्यो भने चाहिँ खतरा, अब त्यो के भन्छ गेमको क्र्याक स्र्याक भर्जन कहाँ भेटिन्छ त्यो चाहिँ खोज्छ फेरि होइन, पैसा तिर्न सकिन्न नि त त्यो गेमको त, क्र्याक भर्जन त भेटिन्छ, त्यो पुरा लागेर खोजेर कहाँ छ यसो क्र्याक भर्जन, रातभरि फ्री फायर खेल्नुपर्छ भनेर खोज्न चाहिँ जाने छ फेरि, जाने छैन भन्यो भने सबभन्दा स्मार्ट जेनेरेसन त्यही हो फेरि कि अब है।
हो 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 हो
अब जानेछ भनौँ, अब टेक्निकल इस्यु यस्तो छ। र अहिलेको स्टुडेन्टहरूमा अब यस्तो छ, अहिले 11 12 दुइटैको बेस लिएर पढ्ने त्यो कल्चरै हरायो क्या। अहिले कल्चर के छ भन्दा 11 त तपाईँको रफा दफा हुन्छ नि त्यो खल्लीबल्ली भने जस्तो, 11 खल्लीबल्लीमै कट्छ अहिले। त्यति बच्चाको मनोविज्ञानै त्यस्तो बनिसक्छ कि 11मा जाने बित्तिकै 12को सिनियरले भेटेर भनिदिइहाल्छ, ए त्यहाँ टेन्सन नलिई गर्छ, त्यो भएपछि त्यो ढुक्क भयो होइन। हामी चाहिँ अब पहिलेदेखि नै अलिकति डर त्रासमा पढ्ने खाले समाज हो हाम्रो। घर हामी कोही न कोहीसँग डराउँथ्यौँ, स्कुलमा कोहीसँग सरहरूसँग डराउँथ्यौँ, सरले होमवर्क देखाएर दिएन भने भोलि पिट्छ, अगाडि डर कुखुरा बनाउँछ, हामी त त्यसरी हुर्केर आयो नि त, अनि पढ्नुपर्छ होइन। तर अहिले त अब यसै पनि अब स्टुडेन्टलाई पिट्ने भन्ने कुरा सकियो होइन। अब टिचरले झुकेरै छोयो भने त्यहाँ बवाल भइहाल्छ, हुन्छ पनि होइन।
त्यो त फेरि गलतै हो नि।
त्यो भएपछि अब सर पनि 4 स्टेप पछाडि बसेर कुरा गर्नुपर्ने भयो, अनि बच्चालाई अरू ढङ्गले कुरा गरौँ। अब मेन्टल हेरासमेन्टदेखि लिएर यहाँ त वर्ड त के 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 आउँछ, अन्तर्राष्ट्रिय वर्ड आइपुग्छ हेर्नुहोस् है। तर बच्चाहरूको अहिले पढाइमा चाहिँ कस्तो भन्दा इक्जामको लागि ठिकठाक पढ्छन्, त्यही माथि फेरि एकखाल्ला बाहिर जान्छु भन्ने हुन्छ पहिलेदेखि, त्यसलाई मैले टप्ने होइन, के गर्ने ए प्लस किन्छ मलाई भन्ने माइन्डसेट परिसक्छ पहिल्यै, ऊ यसै तल 10भन्दा 11को मार्क्स अल्टिमेटली 80% 90% नम्बर घट्छ नै यसै पनि, किनभने 10भन्दा 11 गाह्रो पनि छ जुनसुकै फ्याकल्टीमा गए पनि। अनि 11 के हो भनेर बुझ्नु भ्याउनुभन्दा अगाडि 12मा पुगिसक्छ ऊ, साइन्स के हो म्यानेजमेन्ट के हो भनेर थाहा पाउनुभन्दा पहिल्यै उसको 11 सकिसक्छ कि ऊ 12मा पुगिसक्छ, अनि फाइनल टर्म आयो के आयो भन्छ सकियो। अनि तर अहिले त्यस्तो अब एकदमै सेल्फ मोटिभेटेड हुन सक्ने त्यस्तो ब्याकग्राउन्ड सबै मिलेको स्टुडेन्ट छ भने त त्यो इक्जामहरू मात्र त्यो भनौँ न विकली टेस्टहरू मात्र दिए पनि काम लाग्न सक्छ, अब फलमल गर्नै सक्दैन त कसरी भन्ने हामीले होला, कसैको ट्यालेन्ट गर्ला अब त्यो पनि भनौँ।
अहिले राम्रै नम्बर ल्याएर पास गरेका प्लस टूका विद्यार्थीहरू कि आधा आधी त एब्रोड स्टडी नै हो, बचे खुचेका विद्यार्थीहरू चाहिँ यहीँ पनि बसिराख्नु भएको छ। तपाईँले भनिदिनु न, राम्रै नम्बर ल्याएर प्लस टू पास गरेका विद्यार्थीहरूले यहाँ ब्याचलर पढ्दाखेरि के के अपर्च्युनिटी पाउँछन् उनीहरूले, अथवा विदेशै जाने हो भने पनि कहिले जाँदा ठिक हुन्छ?
अब यो यस्तो हो कि अब मैले अब यहाँ बसेर बाहिर नजानुहोस्, फल्न कन्सल्टेसन नजानुहोस् भनेर त भएन होइन। तर के हो भने अहिलेको चाहिँ यो अब यहाँबाट जो जो ब्याचलर भन्न गइरहेछ उनीहरूको ट्रेन्ड कस्तो छ होइन, एकदम सामान्य फी सामान्य कलेज के है, एकदम सामान्य कलेज, एकदम सामान्य फी, एकदम सामान्य कोर्स खोजेर जाने ट्रेन्ड छ।
हो।
कि राम्रो त अब उहीँ श्रृङ्खला खतिवडा जस्तो पढ्न सक्नु पऱ्यो नि त। ल युनिभर्सिटी गएर खतरा कलेज, अब युनिभर्सिटी चार्ज, अब त्यो रेन्जमा त हामीले पे गर्न पनि सक्दैन फेरि। सामान्य नेपालीले अब अस्ट्रेलियाको चाहिँ युके युनिभर्सिटीमा पे गर्न सक्ने हैसियत पनि छैन फेरि। अब बाहिर जाने के को लागि जाने भन्ने कुरा पहिला डिफाइन हुन जाने हो है। पहिलो कुरा त बाहिर नजानु होइन, जाने हो।
तर you have to define yourself, आफूलाई डिफाइन गर्न सक्नुपर्छ म बाहिर यो गर्न जाने हो है। मेरो पढाइ 12 हो, मलाई 13 चाहिन्न भन्ने कुरा पहिले कि फिक्स भएर जानु पऱ्यो। एक खाले मैले मैसँग हाम्रै ब्याचमेटहरू मैभन्दा पछाडिका थुप्रो भाइहरू देखेको छु मैले, राम्रै देश भन्न गएको नि यहाँबाट। अब अस्ट्रेलिया सबभन्दा खतरा देश त नेपालीलाई अहिले, सबभन्दा खतरा देश नेपालीलाई एक नम्बर अस्ट्रेलिया, अनि त्यसपछि बल्ल युएस हो।
हो नि।
खतरा देश गएको थियो त त्यो। त्यसको जीवनभरिको एकाडेमिक 12 हो कि कति पढायो भन्दा अहिलेको जमाना स्कुल भयो, ऊ त बिचरा कलेज पढेको थियो ऊ बेलामा त, हुन त त्यही त +2 त कलेज थियो नि त, उच्च माध्यमिक भन्ने थियो।
हो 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 हो।
अहिले त 12 के आयो, स्कुल पढे जस्तो भयो है।
स्कुल।
अब उसको एकाडेमिक क्वालिफिकेसन जिन्दगीभरलाई के मात्रै हो, अब स्कुल हो क्या अब।
12 स्कुल स्कुल।
अनि अब 55 वर्ष 40 वर्षको मान्छे उहाँबाट फर्केर आउँदा उसको बाबु तैँले कति पढाएको छ नि, स्कुल पढायो भने एक खाले त्यस्तो त्यस्तो कोर्स गरिदिने हच्चो है क्या। अब त्यो जाने 6 महिना चाहिँ पाएन। अब अहिले त अस्ट्रेलियालाई अलिअलि टाइट टाइट गरेको क्या, नत्र त 3 महिना 6 महिना कलेज चेन्ज गरिदिने, 6 वर्ष कोर्स कता भेटिन्छ त्यता गइदिने काम, यही त हो। त्यही भएर अब अहिले मलाई आफूलाई व्यक्तिगत रूपमा त के लाग्छ, नेपालीहरू धनी छन् जस्तो लाग्छ है मलाई त। गरिब भएर प्रचण्डले कहिले भने जस्तो लाग्छ हाम्रो प्रधानमन्त्रीले, सामान्य प्रधानमन्त्रीले कुन चाहिँ कार्यक्रममा हो
ओहो, नैतिक शिक्षाको कुरा के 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 प्रसङ्गमा भन्नुभएको थियो होइन?
के प्रचण्डजीले कहाँ चाहिँ के भन्नु पैसै नभएर गएको हो त, त्यस्तो पनि त होइन।
हो
यहीँ चाहिँ लाख लाखको चाहिँ तलब भएकै मान्छे गयो नि त लाइक क्या है।
हो हो।
नेपालीहरू त्यस्तो खत्रै। अब मलाई त आफूलाई के लाग्छ भने अहिले अब ठ्याक्कै अब सुकुम्बासी रेन्ज क्याटेगोरीमा पर्ने मान्छेहरूको एउटा कुरा भयो, उहाँहरूसँग त केही छैन विचार नभएको कुरा। त्यो क्याटेगोरीबाट अरू बाँकी रहेको क्याटेगोरी हेर्ने हो भने त त्यो क्याटेगोरीमा कति पर्सेन्ट होला नि आफ्नो घर नभएको मान्छे? 10% बढी भए। ए बाबा चितवनमा घर छैन होला, त्यसो कोही त घर छ नि त।
हो,
उसले उहाँको घरलाई गन्दिन्न कि लमजुङ घरलाई उसले घरै भन्दैन।
गर्दैन भन्दैन हो।
ऊ काठमाडौँ बस्यो नि, ऊ चाहिँ गोर्खा घरलाई उसले घरै भन्दिन्न।
हो।
हामी त केही छैन ल। मलाई अहिले चाहिँ के लाग्छ भने अबको जेनेरेसनमा बढी भए 15% पपुलेसन होला हाम्रो चाहिँ युथहरूमध्येको जसलाई चाहिँ आफ्नो जग्गै किनेर घर बनाउनु पर्ने पपुलेसन बढी भए 10-15% होला ल, त्योभन्दा बढी छँदै छैन त्यो है।
हो।
त्यही भएर अब खै के चलिरह, म त कतिपय कुरा एक ठाउँसम्म पुग्छ अनि ट्याक्कै रोकिन्छु कि अच्छा यो पनि होइन फेरि, तर भइरह होइन। त्यो सिनारी अजिब छ।
जस्तो +2 पछि राम्रै रेन्जमा पास गरिराखेको राम्रै ऱ्याङ्कको विद्यार्थीले यहाँ के के गर्न सक्छ ब्याचलर लेभलसम्म?
अब यसो छ अहिले ब्याचलर त मलाई आफ्नो बुझाइमा पहिलो कुरा ब्याचलर चाहिँ यो देशमा पढ्नुपर्छ मैले जानेको चाहिँ है। बाहिर नजानुहोस्, मेरो इन्स्टिट्युट छ त्यो मात्रै होइन क्या है। मेरो आज डेमा कन्सल्टेन्सी भए पनि मैले यही भन्थेँ होला, किनभने यो समाजको आवश्यकता हो, देशको आवश्यकता हो पहिलो कुरा त। किन त भन्दा हिजो मात्रै ऊ नाबालिगबाट बालिग भएको कि पहिलो कुरै, हिजोसम्म नाबालिग हो नि, आज सुरु अवस्था भोलि आउनु उदाउँदा बल्ल बालिग भएको हो है।
हो हो हो।
एटलिस्ट उसले देशको सिचुएसन के हो होइन, के चल्छ हाम्रो देशमा, समाजको आवश्यकता के हो, मेरो घरको आवश्यकता के हो, मेरो खुबी के हो, त्यो सबै कुरा त बुझ्न पाउनु पर्ने होला नि त। त्यो बुझ्छ कहिले त नि? 11-12मा के बुझिन्छ भने स्कुल पढ्दैछ त्यो के के बुझेर भ्याउँछ त्यसले, रमाइलो गर्ने बेला हो त्यसको, साथीभाइसँग डुल्ने घुम्ने रमाइलो गर्ने, दुई चारवटा फिल्म हेर्न जाने, स्विमिङ खेल्न जाने बेला हो त। कसो लोकेर रोकिन्छ रोकिँदैन त, उसको ध्यानै त्यहाँ हो। हो त भाइ उमेरै त्यही हो त, उसले त्यही गर्छ त। उसले एटलिस्ट ऊ आफ्नो भित्रै पनि ए उसको हर्मोन पनि स्टेबल हुनु पायो हुन्न क्या 12सम्म त।
हो।
कमसेकम ब्याचलर रेन्जमा आएपछि बल्ल उसको ज्यान पनि अलिकति काम हुन्छ, थोरै भए पनि कन्टेन्ट बुझ्छ, उसले आफ्नो दृष्टिकोण बनाउन सक्छ क्या, पर्सेप्सन क्रिएट गर्न सक्छ क्या। अर्काले भनेको कुरा यो ठ्याक्कै हो कि होइन, त्यसले सिधै यस्तो भनेको थियो, सिधै यस्तो हुन्छ कि हुन्न, उसले आफूले सोचेर आफ्नो दृष्टिकोण केही त बनाउन सक्छ नि त। अब हर हिँड्दै उहाँ गएर आयो, अलि चाहिँ एकजना भेटेको थिएँ, लाइसेन्सको के रिन्यू सिन्यूको लागि के को लागि आएको दाइ 2.5 महिना भयो भन्थ्यो त्यो एउटा काममा।
नसकेर।
अब त्यो प्रो अस्ट्रेलियन भएर आएछ कि बाबु त, नेपाली पनि एकदम अड्की अड्की आउने
ए 2 वर्षमै अलि अलि समय नै
होइन, अलि अलि बसेको मान्छे हो यो माइट अझ माइट यो माइट this one, अब त्यस्तो खाले भएर आएछ एक्कासी। अब त्यो काम काम यहाँ अझ माइट अल्गो अल्गो भन्ने भएर आएछ त्यो बिचरा।
त्यो काम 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 होइन, त्यही सर्कल।
अब यहाँ आएर पुलिसले कहिले के त भन्छ, त्यो के ट्राफिक गार्डले कहिले यता के भन्छ र अर्कोले कता के भन्छ र यातायात गार्डले अर्को के भनिदिन्छ र बिचरा। अब यहाँ छैन उसको कोही नि अरू। अब त्यो टोनै यस्तो तुफान बोल्ने भएर आयो कि अब त्यसले नेपाली बोलेको, इङ्ग्लिस बोलेको, अस्ट्रेलियन टोन बोलेको मान्छे कन्फ्युज हुन्छ। बस्यो 10 वर्ष बस्यो।
अस्ट्रेलिया।
अनि अब उसको त्यो रिदमै मिल्दै मिल्दैन यहाँ कोही छ भने कि। मलाई टेक्स्ट गरेको थियो अनि बसेर चिया खाइयो, दाइहरू अल जिजस भइसकेपछि ल त्यस्तो भइसकेपछि केटो त होइन। त्यसले बिचरा यहाँको सरकारी कार्यालयमा गएर कोही एक ठाउँमा गएर के गर्छ नि, चोकमा दोकान खोल्यो भने त्यसलाई गाह्रो क्या हो।
हो।
चोकमा त्यसले खतरा लगानी गरेर 50 लाख लगानी गरेर खतरा क्याफे खोल्यो भने त्यसलाई गाह्रो हो क्या, किनभने ऊ अर्कै चिजमा हराइसक्यो। किनभने ठ्याक्कै +2 भन्ने त गयो नि त, ऊ स्याट्टै चेन्ज हुनसक्छ क्या।
हो।
त्यो पहिलो कुरा ब्याचलर यहाँ कसरी पढ्न सकिन्छ, पहिलो कुरा त्यो हो है। कि तपाईँको घरकै नेसेसिटी नै अब बिहान बेलुकाको चाहिँ व्यवहारै चल्न गाह्रो छ भने त जानुहोस्, त्यसलाई त के गर्न सकिन्छ र है। अनि दुनियाँ मान्छे गइरह नि त, व्यवहार नचलेको गएको मान्छे पनि छन् है, त्यो अलग केस हो।
हो हो छन्।
तर ब्याचलर यहाँ गऱ्यो भने मलाई आफूलाई लाग्ने कुरा के हो भने एक त पछि मास्टर्सको लागि चाहिँ स्कलरसिपमा जान सक्ने हैसियत बन्छ, आफूले आफूलाई क्लियरली चिनिन्छ क्या, मेरो रेन्ज के हो, मैले के गर्न सक्छु, सँगसँगै मैले के गर्न सक्दिनँ, नसक्ने कुरा मैले गर्न हुन्न, यो सेन्स आउँछ क्या, एटलिस्ट ब्याचलरमा चाहिँ आउँछ त्यो।
हो हो। हो हो हो।
त्यो भइसके पछाडि अब अहिले यहाँ ब्याचलर पढ्नु फ्याकल्टी वाइज त तपाईँले मलाई त आफूलाई लाग्ने कुरा त जेबाट हुन्छ जस्तो लाग्छ हौ, जेबाट हुन्छ।
हो।
या त तपाईँले एभरेज कोर्स पढ्नुहोस् त्यसमा खतरा हुनुहोस्, या खतरा कोर्स पढ्नुहोस् त्यसमा ठिकठाक भयो भने काम चल्छ है। कि चाहिँ सोलो टेक्निकल लाइन पढिदिनुहोस्, ढिलो चाँडो पालो आउँछ आउँछ है। मलाई आफूलाई भनौँ स्कोपै वाइज भन्ने हो भने अब ह्युमन डक्टर यता चाहिँ इन्जिनियरिङवाला चिजहरूको स्कोप पहिलेदेखि एक खाले छँदैछ, त्यो क्रेज हो त्यो है। त्यो बाहेक अरू यता स्कोपैको सवालमा पनि जस्तो आइटीको स्कोप सधैँ बढ्ने नै हो, आइटीको स्कोप घट्ने भन्ने त हुन्न नि त होइन। एग्रिकल्चर स्कोप बढ्ने नै हुन्छ मैले देखेको, किनभने खानेकुराको विकल्प के छ त नि, दुनियाँभरको वैज्ञानिक लागे पनि चामल धान जे बन्छ गहुँ जो आखिरमा कहाँ हो त भन्दा जमिनबाटै आउने हो, त्यसलाई खेती गर्नै पर्छ होला होइन।
हो हो। हो हो।
त्यही भएर फिल्ड वाइज त अब अहिले अरू डिफ्रेन्ट फिल्ड ट्राई गर्छु, फोटोग्राफीमा चाहिँ ब्याचलर डिग्री गर्छु, यस्तो क्रिएटिभिटीवाला मान्छे खोजे पो हुन्छ। सिनेमाटोग्राफीमा म चाहिँ ब्याचलर डिग्री पढ्छु होइन, म स्ट्राटेजिकल म्यानेजमेन्ट भन्ने कोर्स पढ्छु। यस्तो खाले थिङ्किङ एकदम कम छ, त्यो मान्छेले खोज्नै भ्याउन्न कि। विश्वको खतरा खतरा कोर्सहरू छ, पिस एन्ड कन्फ्लिक्ट म्यानेजमेन्ट है, एउटा डेन्जर कोर्स हो त्यो है, कहाँ पाइन्छ त्यो खोजेर पढे हुन्छ नि होइन, सबै देशलाई सधैँभरि चाहिने कोर्स हो क्या त्यो है।
हो हो हो।
त्यो टेक्निकली धेरै कुराहरू छ, हामीलाई एकदम लिमिटेड नलेज देखायो कि त्यो रेन्ज हुन्छ नि, त्यो धरातले सानो बनाइदेखा। कोर्स के हो भने 12 भ्याएको ल भनौँ न, बायो साइन्सतिर गएर सोध्यो भने त्यसलाई 4-5 वटा बाहेक अरू मतलब पनि छैन। एमबिबिएस मान्छेको डाक्टर, यता आयो भने भेटनेरी डाक्टर, अनि एजी फरेस्ट्री फिसरिज भ्याइयो क्या। एउटा 12 साइन्स दिएको मान्छेले नेपालमा अहिले पनि मलाई लाग्छ 30-32वटा ठाउँमा चाहिँ जानु मिल्छ क्या, तर उसलाई जम्मा 4 देखि 5 भन्दा त्यो होराइजनै छैन।
हो तर थाहै छैन। हो हो।
अनि मलाई थाहा नभएको कोर्स छैन र फेरि, अनि 30-32वटा मलाई थाहा भएको हो कि, मलाई थाहा नभएकै कोर्स होला नि त कति त, त्यो खोज्दै खोज्दैन एकदम जमानदेखि।
हो हो।
अब नेपालीको बुझाइ कस्तो नि, अब ब्याचलर भ्याउने बित्तिकै एकदम खतरा चाहिँ 1 करोड जागिर पाइन्छ भने जस्तो गर्छन् क्या। म अचम्म लाग्छ कहाँ छ संसार, कुन देशमा छ त्यस्तो भने कि। इन्डियामा ब्याचलर डिग्री भ्याएर, पाकिस्तानमा, अस्ट्रेलियामा ब्याचलर डिग्री भ्याएर के 1 करोड जब पाइन्छ? कोही नै छैन होला नि त त्यस्तो भने कि।
त्यही त।
यहाँ अन्त अस्ट्रेलिया सफा छ त, छ त गर्ने के त नि, अब सुग्घर छ अस्ट्रेलिया छ, युके खतरा खा, आजको देश हो त अनि युके, विश्वलाई राज गरेको देश हो युके।
त्यही त।
संसारलाई विकास भनेको के हो, टेक्नोलोजी भनेको के हो भने सिकाएको देश पऱ्यो युके। अनि हामीभन्दा अलिकति खतरा त हुने भयो नि, हामी त पहिल्यैदेखि डाँडा पाखा हुँदै हुर्किँदै आएको देश हो पहिल्यैदेखि नै होइन।
हो हो।
हामी एकदम त्यो टाइलवाला मार्बलवाला जेनेरेसनमा कहिले पनि छिर्दै छिरेनौँ नि, हाम्रो देश त यस्तै नेचुरल नेचुरल ब्युटीमै रमाइरहेको देश न हो है।
हो हो। हो हो।
अब अन्त भएकाले चाहिँ यसलाई राम्रो देख्छ, रमाइलो देख्छ यता है, कुरीहरू आयो भने वा क्या नेचुरल हुन्छ, चाहिँ कस्तो मैले त धुलो मैलो माटो रहेछ, अब यही त भयो है, हाम्रो चाहिँ त्यस्तो भयो क्या। त्यो र मैले लेखेको ब्याचलर कोर्स जति पनि छन् है, अब आफू अलिकति के हो नेपाल चाहिँ कस्तो ठाउँ हो जस्तो लाग्छ भने मलाई देशको हिसाबले पनि थोरै आफूमा दम चाहिँ चाहिन्छ एकदम। तपाईँलाई चाहिँ कुनै निकायले, स्थानीय सरकारले, प्रदेश सरकारले, सङ्घीय सरकारले ल ट्याक्क टिपेर लगेर चाहिँ राखिदिन्न, त्यो चाहिँ क्लियर है, त्यो कुरामा त नो डाउट एट अल।
हो।
यो ठाउँै त्यस्तो हो कि नेपाल चाहिँ थोरै चाहिँ आफूमा दम चाहिन्छ है। यहाँ चाहिँ बिजनेस त्यत्तिकै बिजनेस गर्ने मान्छे पनि डुब्छ, त्यत्तिकै पढ्ने मान्छे पनि डुब्छ है, तर थोरै आइडिया लगाएर त्यही काम गर्ने मान्छेको खत्रै छ। किनभने अपर्च्युनिटीको सवालमा त डेभलप भएको सबै चिज सिस्टममा भएको देशभन्दा त हाम्रो देशमा सिस्टम छैन भन्ने भिडियो हो नि त, सिस्टमै बनेकै छैन।
हो।
त्यो सिस्टम नबनेको ठाउँमा त त्यही सिस्टम बनाउने अप्सन छ होला त अपर्च्युनिटी। त्यसो भए त
हो नि, हो नि, हो।
उहाँ त सबै सेटल भइसक्यो त होइन।
अहिले त अझ टेक्निकल लाइनमा त स्थानीय तहले त कति धेरै मान्छे मागिरहेको हुन्छ होइन, नपुगेर के भन्छ अब के अरे ओभरसियरलाई इन्जिनियर बनाइराखेको छ नि त्यस्ता नेपाली होइन, त्यसरी बढुवा गरेर लिएर गइराखेको छ कि डिमान्ड कति छ कति छ।
बडा
तर बुझ्नलाई अथवा बुझाउने भन्दा पनि चल भाइ बिच जाने, फोटो खिच्ने, बाबुआमालाई पनि यसो छोराले उहाँ गइसकेपछि बोलाउँछ, 6-7 महिना भिसा लगाउँछ, घुम्न पाइयो होइन। त्यो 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 फ्याक्टरले काम गरिरहेको हो,
मान्छेलाई रमाइलो चाहिँ अब भनिहाल्यो, नेपाली नेपाली हो, तर उसलाई चाहिँ रारा ताल कता थाहा छैन क्या होइन।
थाहा छैन।
उसलाई चाहिँ सिङ्गापुर थाइल्यान्ड दसैँ ट्रिप अब यस्तो आयो क्या त्यो है।
तपाईँ त्यो भन्नुहुन्छ प्लस टूको स्टुडेन्टलाई भाइ तिम्रो वडा अध्यक्षको नाम भन त भन्यो भने गाह्रो छ होइन।
अनि
चितवनमा छौँ नि त हामी, कतिवटा तह यो खास स्थानीय तह कतिवटा भन्यो भने खै त्यही महानगर होला एउटा, भरतपुर होला एउटा हुँदैन, त्यो महानगर पनि छैन हौ, भरतपुर होला एउटा भन्ने टाइपको। अधिकांशको धेरैको भनेको लगभग 80%को यो नलेज छ कि।
अब म ठ्याक्कै ठ्याक्कै तपाईँलाई रोकेँ यहीँ बिचमा। अलि अस्ति एउटा कलेज अब स्कुलको चाहिँ 12को चाहिँ भाइमा गएको थिएँ म। अनि सोसियोलोजी पढाइ हुन्छ नि त आजभोलि 11 12मा, त्यसको भाइभाको लागि अब मेरो फिल्ड मिल्ने भएर बोलाउनु भएको थियो। गएको अब विद्यार्थीले 12 क्लास है, अब भोलि अस्ट्रेलिया जान्छ क्या त्यो, किनकि रेडी छ नि त, आधी खुट्टा त उठाइसक्यो होला त्यसले। पर्सि अस्ट्रेलिया जान्छ कि भोलि अस्ट्रेलिया जान्छ कि माइन्डसेट त्यो दिमाग बोकेको चाहिँ एउटा विद्यार्थी। अब त्यहाँ कस्तो कस्तो समेत सुने मैले भने, बाउ चितवन जिल्लाको सदरमुकाम भन्ने सुने भनेर सोधेँ, सदरमुकाम के हो त्यो सदरमुकाम? अङ्ग्रेजी चाहिँ बाउ हेडक्वार्टर, अँ सुने। चितवन जिल्लाको हेडक्वार्टर टु बी अनेस्ट रामकान्तजी हेटौँडादेखि लिएर उहाँ कावसेसम्म पुऱ्याइदिए।
प्रत्येकले चेन्ज गरेर कहाँदेखि कुन कुन ठाउँको नाम भने।
हे तपाईँको हेटौँडा मकवानपुर, अनि त्यसपछि यता आइसके पछाडि अब सबै गैँडाकोट, थुम्सी, अर्को के उहाँ सिजी रजर सबै सबै पुऱ्याइदिए।
आफूलाई मन परेको ठाउँ सबै भनिदिए।
किन अब अहिलेको जेनेरेसनलाई त्यो बिन्दास जेनेरेसन हो क्या ऊ, अब त्यो कमजोर छ भन्नु खोजेको होइन मैले, त्यो बिन्दास छ क्या अहिलेको जेनेरेसन त्यस्तो छ। उसलाई एकदम बिन्दास तरिकाले ट्रिट गरेर पढाउँछ भने खत्रै पढ्छ क्या है। अब उसलाई होइन पुरानो हाम्रै ढलाको चाहिँ कहानी सुनायो भने त अहिले बच्चा इरिटेट हुन्छ भने उसलाई त्यो मतलबै छैन नि।
हो।
अनि मैले मेरै चाहिँ मामाको छोरी बहिनी छ, घरमा कुरा गऱ्यो भने 4 मिनट मात्रै मामा बोल्नु थाल्नुभयो भने बाबा त यो लेक्चर त सिधै क्या, आफ्नै बुवालाई 2-4 मिनट बोल्नु पऱ्यो भने केही भन्नुभयो भने बाबा बस उफ तपाईँको यो लेक्चर उफ भनेर आफ्नै अब गर्ने के भने कि अलिक बच्चा त्यो ढङ्गले त्यो बुझ्दा त्यो ढङ्गको काउन्सिलिङलाई उसलाई पत्याउँदैन पत्याउँदैन क्या, किनकि अर्कै छ जेनेरेसनै अर्को छ, त्यसलाई फरकै ढङ्गले ट्रिट गर्नुपर्छ।
अलिक जेनेरेसन नयाँ।
र त्यो कुरा त माथिल्लो जेनेरेसनले सिक्नुपर्ने होला नि त, बल्ल नि त्यसलाई सिकाउन सकिन्छ है। अब अर्को जेनेरेसन नसिक्ने अनि उसले भनेकै मानेन भन्नुहुन्छ र के भनेर मान्छ त्यो त खोज्नु पर्ने हो। त्यो खोज्ने कुरा त कसको प्यारेन्ट्सको काम हो, टिचरको काम हो
हो हो हो सिकाउने के सिकाउने भन्ने कुरा आफूसँग नभएपछि उसले मानेन भनेर दोष लाउने त्यो आधार पनि छैन नि त होइन हामीसँग।
होइन नि, छैन होइन। त्यो हाम्रो सिकाउने पद्धति नै मिलिरहेन क्या है। अब बच्चालाई चाहिँ मैले नै त्यो मान्छेलाई चाहिँ क्लासमै कुनै दिन एउटा राम्रो स्टोरी लगाएर ट्याक हेडक्वार्टर भने यस्तो हो भनेर कुनै एउटा चाहिँ फ्रेमबाट भन्दा त्यसले जिन्दगी बिर्सिन्थेन होला नि त, त्यहाँको फर्मुला थिएन केही थिएन होइन। त्यो अहिलेको जेनेरेसनको पढ्ने बुझ्ने त्यो फर्मेटै फरक छ क्या, त्यसलाई क्यारी गर्न सक्यो भने सक्यो
10जना विद्यार्थीलाई राष्ट्रपतिको नाम के हो भनेर सोध्यो भने धेरैले त विद्यादेवी भण्डारी हुनुहुन्छ, किनकि उहाँ दुई कार्यकाल हुनुभयो नि त, लगभग 10 वर्ष हुनुभयो नि त, समाचारमा आइरहेको सुनिरहेको भएर होला नि त होइन। अब नयाँ राष्ट्रपति रामचन्द्र पौडेल हुनुभयो कि 1 वर्ष भयो कि त्यो पनि थाहा छैन। अनि प्रधानमन्त्रीको नाम सोध्यो भने अहिले त प्रचण्ड हुनुहुन्छ नि त, पुष्पकमल दाहाल प्रचण्ड। अनि धेरैले चाहिँ केपी ओलीको अलि लामो कार्यकाल भयो नि त, 3 वर्ष जति उहाँ रहनुभयो नि त, केपी ओली भनेर धेरैले भन्छन् कि होइन। म त्यो ट्रेनिङहरूमा गइरहेको हुन्छु कि अनि अजिब लाग्छ यार। अनि भने किन यस्तो, मलाई मतलब छैन पोलिटिक्स भनेर उम्क्यो कि त्यो भाष्य यस्तो बन्यो कि होइन।
के, त्यही त
घरमा सिनियर दाई बुवाहरूले पनि ए यो पोलिटिक्स यस्तो, त्यो पोलिटिक्स होइन नि त, प्रधानमन्त्रीको राष्ट्रपतिको भन्ने कुरा त पोलिटिक्सको कुरा होइन नि त, नलेज त चाहियो नि त होइन।
नलेज होला नि, जिके होला नि त्यो त।
त्यही त टुङ्ग्यो भने यो प्रसङ्ग टुङ्ग्यो।
ओके,
तपाईँलाई ठ्याक्कै भन्न मन लागेको अहिले विद्यार्थीलाई भन्दा पनि विद्यार्थीको आमा बुबा अभिभावकलाई केही रिक्वेस्ट छ यहाँको?
अब यस्तो अभिभावकहरू पनि बडो पीडा हुनुहुन्छ हेर्नुहोस् है। 12 पछाडि मैले मेरै छेउमा हुन्छ एकजना दाइ, अब नानु अहिले 12 हो, बाल्मीकिबाट 12 दिने हो। अनि अर्को एउटा हुन्छ त्यही नजिकै, यहीँको अर्को अर्को कलेज पढ्ने हो। अब दुइटा नानीहरू चाहिँ होइन कि काठमाडौँ जाने हो कि बाहिर जाने हो। अब उसले भनेअनुसारलाई नपढाइदिउँ, भोलि बिहान रिजल्ट आएन भने तपाईँले गर्दा त मेरो रिजल्ट नआएको, म काठमाडौँ जान्छु भने तपाईँले यहीँ पढ भन्दा होइन। लाइक जेनेरेसन त उम्किन त बाटो छ नि त ऊ त फेरि।
हो हो हो
अब उहाँलाई फेरि गार्जेनलाई 100% थाहा के यसलाई काठमाडौँ पढाएर ठुलो इन्स्टिट्युटमा पढाउनु भन्दा वेबसाइट पठाइदियो भने यहीँ मेरो चाहिँ 13 वरिपरि पठाउनु भयो भन्नुभएको थियो मलाई। अब मेरो लेख्दा भयो भने राम्रो हुन्छ नि, उहाँलाई राम्रो इक्जाम्पल चाहिँ थाहा के। तर अब छोरीलाई पेलेर कुरा गर्नु सकिन्न, अहिलेको जेनेरेसन त अर्कै फेरि हेर्नुहोस्, भित्रबाट चुक्क लाएर बस्यो भने त के हो के हुन्छ, डराउनु पर्छ हेर्नु है।
हो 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 नि हो नि।
अब यो जनरल चाहिँ बच्चाहरू बस्ने त्यो झ्याल चाहिँ देखाउनु लगाएर झ्याल बनाउनु पर्छ अहिले, स्याटो मान्छे आउजाउ गर्नु मिल्ने चाहिन्छ, चुक्क लगायो भने के हो के हुन्छ अहिले त।
हो
जेनेरेसन त्यस्तो छ भने टु बी अनेस्ट रियालिटी यही अहिले समाजको।
छ छ छ छ हो हो।
तेरो प्यारेन्ट्सले पनि पेलेर बच्चालाई भन्दा गाह्रो हो, बच्चालाई फेरि सबभन्दा जे कुरा पनि लाग्ने बेला यही हो कि, यही बेलामा भर्खर साइड लाउँदा अग्ली अग्ली भास लाग्छ, राम्री भास लाग्छ, फ्रक लाउँदा ग्यान्टी ग्यान्टी भयो कि म आफ्नै हाइट घट्यो भने जस्तो लाग्ने बेला हो क्या यो। त्यो भएर अब यो बेलामा धेरै कुरा लाग्छ क्या। त्यसै 10 हुँदा ऊ त्यो केटी मन पर्थ्यो, 11 अर्को केटी राम्रो लाग्छ, 12 आउँदा अझ अर्को राम्रो लाग्छ, इन्ट्रान्स दिएर यो 12को जाँच भ्याएर बाहिर निस्किँदा अझ अर्को राम्रो लाग्न सक्छ क्या। अब यो बेला यस्तो हो क्या, अब यो लाग्ने मात्रै हो, अब ठ्याक्कै हो कि पत्ता लगाउने बेला हो कि टाइमिङ यस्तै पर्छ।
हो हो हो।
त्यो अहिले अब स्टुडेन्टले पहिला कुरा के हो भने ऊ कहाँ पढ्न जाँदैछ पहिलो कुरा, फाइनेन्सियली पनि कति कम्फर्टेबल छ एफोर्डेबल छ त्यो पनि हेर्नुपर्छ होइन। पढ्नेको जितको नाममा चाहिँ मारिकन खर्च गराइदिए मात्रै पनि सबै कुरा हुन्न नि त।
भएन भएन।
फाइनेन्सियली पनि एफोर्डेबल छ कि छैन, जस्तो काठमाडौँ जानुपर्ने छ नि मेरो आफन्ती छ कि छैन, त्यहाँ बस्दा मलाई अलिक कम्फर्ट हुन्छ कि हुन्न, टेक्निकल कुराहरू हुन्छ नि त, त्यो पनि हेरिदिनुपर्छ। र मैले पढ्न खोजेको जुन फिल्डको लागि मैले इन्ट्रान्स प्रिपेरेसन गरेको छु त्यो प्रिपेरेसनको लागि चाहिँ त्यो इन्स्टिट्युटको फोकस त्यसमा हो कि होइन। काठमाडौँमा छन् त केही इन्स्टिट्युटहरू, नामै चलेका इन्स्टिट्युटहरू छन् जहाँ 5000 6000 7000 बच्चा पढ्छन्।
हो नि। हो हो।
त्यो भिडमा हराउँछ कि हराउन पहिला थाहा पाएर जानुपर्छ। त्यो भिडमा हरायो भने त के भन्दा हराउन गएको र पढ्न गएको हो नि त।
हो नि। हो हो।
बरु यहाँ 40-50 जना ग्रुपमा बस्यो भने काउन्ट भइन्छ नि त, इन्स्टिट्युटलाई कन्सर्न छ नि त। तर त्यहाँ त सबैलाई कन्सर्न लिएर पनि सक्दैन, उसले त गर्छ कि टप ऱ्याङ्कर जो जो छ, 4 GPA जो छ उसलाई अलि बढी एक्स्ट्रा एक्स्ट्रा भन्छ, सकिहाल्यो।
हो।
त्यही भएर कन्सिक्वेन्स के हो भने स्टुडेन्टले पहिला आफूलाई बुझ्ने हो है, रियालिटी बुझ्ने हो। म काठमाडौँ जाँदै गर्दा पनि, इभन काठमाडौँ गएर पढ्दै गर्दा पनि ल ल 15 दिन 20 दिनमा उसले आफूलाई चिन्न सक्नुपर्छ कि मेरो यहाँ केही हुन्छ कि हुन्न। 4वटा इन्ट्रान्स दिइसकेँ, शनिबार शनिबार इक्जामहरू भइरहन्छ त्यहाँ नि, 4वटा इन्ट्रान्स दिइसकेँ, 1 महिना पढिसकेँ मैले, मोक टेस्ट दिइरहेको छु, केही होला जस्तै छैन, फ्रस्ट्रेट भयो। अब त्यहाँ बसेर रमाइलो गरेर धरहरा नि गइदिउँला, दरबार स्क्वायर नि गइदिउँला, चन्द्रगिरी नि गइदिउँला भन्न लाग्यो भने त अब त्यो त्यहीँ सकिन्छ हेर्नु होइन। अब 1 महिना हो, गार्जेनको अलिअलि पैसा खर्च भए it's okay, तर एटलिस्ट अरू बाँकी रहेको 3-4 महिना फेरि यहाँ आएर केही गर्नु सक्छ नि त होइन।
हो हो हो।
यहाँ हामी त्यसलाई हेर्न सक्छौँ नि त, टाइम छ नि त। तर के गर्छ भने गार्जेनहरू अब स्टुडेन्टहरू एकदम लास्ट आवरमा आइदिन्छ कि 20 दिन जस्तो बाँकी छ इन्ट्रान्सलाई अब, अनि एकदमै हताश त्यो रस माइन्डसेट बोकेर आउँछ, गार्जेन तनावमा छ, बच्चा बच्चा तनावमा छ। अब त्यसलाई कति चाहिँ डिल गर्नु, कति पढ भन्नु, दिनमा हुने नै जतिसुकै ताने पनि 24 घन्टा 25 घन्टा हुन्न, अब कति पढ भन्नु त्यसले भ्याउँदैन पढेर नि। अब धेरै पढेर मात्र राम्रो हुने पनि होइन, फेरि माइन्डको फ्रेसनेसको कुराहरू होला, अर्को आफ्नो चाहिँ हेल्थको पनि कुरा होला।
होइन होइन।
लास्ट आएर आउँछ अनि 1 नम्बर 2 नम्बर पुग्दैन क्या है।
है।
गार्जेनले प्रश्न भन्छ सर, अब बच्चाले आफै भन्छ सर म 2 महिना अगाडि भएर नाम निस्किन्थेँ मेरो, 1 महिना ढिलो भयो सर, किन आउँदैन टाइममा, एक्लो रमाइलो हिँडिदिन्छ है। मैले जानेको त 12 पछि हप्ता दिन जस्तै बच्चाहरू घुम्न जानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, मलाई त्यस्तो लाग्छ।
इक्जाम सकिने बित्तिकै।
त्यो जसले जेसुकै भनौँ होइन, मलाई यो अरूसँग धेरै ठाउँको नदेखाउने मान्छे हो म। बच्चाले 12 भइसकेपछि कम्तीमा पनि हप्ता 10 दिन चाहिँ ल 10 डेज जतिको चाहिँ फ्यामिली टुर होइन, अब घुम्न जाने होइन कि अब नानी बाबु लन्ठा मन्ठा सब बोकेर जाने भने होइन नि त, फ्यामिली टुर हुन्छ होइन।
होइन।
मनमिल चाहिँ अनि कोही टाढो हौ अलिकति चाहिँ चिल हुने, तराईतिरको मान्छेहरू छ, समूहको ठाउँ मान्छे अलिक डाँडातिर जाने, डाँडाको मान्छे छ भने समुद्र आएर हेर्ने होइन, अलिकति फ्रेस चाहिँ हुनुपर्छ इक्जाम दिइसके पछाडि चाहिँ।
कोही आफन्तहरू टाढा हुनुहुन्छ भने त्यो भेटघाट गरेर जाने होइन। हो।
त्यस पछाडि चाहिँ अब के भने अब मैले पढ्न खोजेको कोर्समा धेरै कुरा डिफाइन हुन्छ। जस्तो काठमाडौँको इन्स्टिट्युटहरूले एमबिबिएस राम्रो टार्गेट गरेर पढाइदिन्छ, राम्रो छ। त्यो किन राम्रो छ भन्दा राम्रो पढाउँछ पनि, फेरि नपढाएर राम्रो भएन होइन।
हो।
सँगसँगै नेपालभरिको टपर त्यहीँ जम्मा हुन्छ त, अनि उसको रिजल्ट नआए कसको आउँछ त? तपाईँ आउँदा आउँदैन राम्रो उसैको आउँछ त। नेपालभरिका टपर इयर लस गरेकाहरू सबै त्यहीँ छन् त, रिजल्ट त त्यहीँबाट आउने भयो।
हो हो।
तर त्यो बाहेक अरू फिल्डहरूमा त हाम्रो पनि खतरो रिजल्ट छ त हौ होइन। मैले यत्रो वर्ष भयो लगभग लगभग हरेक वर्ष कुनै न कुनै फ्याकल्टीको टप ऱ्याङ्क रिजल्ट छ मसँग, हरेक वर्ष है, हरेक वर्ष छ।
वेबको।
वेबमा त्यो फ्याकल्टी वाइज चाहिँ कहिले एजी पर्ला, कहिले भेटनरी पर्ला, कहिले फिसरिज पर्ला, कहिले फरेस्ट्री पर्ला, कहिले नर्सिङ पर्ला, के पर्ला, कुनै न कुनै ठाउँको टप ऱ्याङ्कसहितको रिजल्ट एभ्री इयर छ। मास त आफ्नो ठाउँमा छँदैछ सङ्ख्या त होइन।
मलाई आफूलाई लाग्ने विश्वास के हो भने 90% सक्सेस रेट आउँदै गर्दा पनि अलिक केही पुगेन कि जस्तो लाग्छ मलाई। म त्यसरी काम गरेर एकदम त्यो रिजल्टमा चाहिँ म आफू नै एकदम अनसेटिस्फाई हो। 90%को रिजल्ट सक्सेस हुँदा नि अब अनुहार याद हुन्छ कि ऊ त दुईजनाको नाम निस्केन, तिनीहरू त पढ्दै आयो कतै पढ्दै आयो हुन्थ्यो होइन, त्यो अङ्कलको त्यो बाबुले नि गरेन, नगरेको मान्छे अलिक बढी पिर हुन्छ कि त्यो। म त्यस्तो ठाउँमा आइसकेँ अहिले गर्दा गर्दा कि होइन। अब कसैलाई यहाँ अब 50% रिजल्ट भएका इन्स्टिट्युटहरूको ठुलो हल्ली खल्ली छ मार्केटमा फेरि है। म 80-90%मा पुगिसकेको छु है, 99, 98% सक्सेस दिनुभयो क्या मजा आउँथ्यो होला जस्तो फिल हुन्छ क्या मलाई है। तर अब स्टुडेन्टले पहिला बुझ्ने हो आफू मलाई कहाँ फोकस हुन्छ है। यदि तपाईँको बच्चालाई त्यो इन्स्टिट्युसनमा फोकस हुन्छ भने पठाउनुहोस्, जहाँ पठाउनु हुन्छ फेरि वेबी आउनुपर्छ, मलाई त्यस्तो पनि लाग्दैन फेरि, किनभने चितवनभरिको बच्चा त मैले पढाउनु पनि सक्दिनँ सर, मसँग कति क्षमता हो होइन।
हो नि, हो नि, हो हो हो।
दुई तिनवटा ठुल्ठुलो कलेज बच्चा आयो भने मलाई सिट पुग्दैन होइन, किनभने ब्याक हुन्छ त कहाँ छ त नि त्यो स्ट्रक्चर त।
हा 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 हा
काठमाडौँ जस्तो ठुलो इन्स्टिट्युट 15 के भन्छ 6000 7000 त मैले पढाउनु नि त।
हा
त्यही भएर मलाई चाहिँ के भने मलाई आफूलाई लाग्ने चाहिँ मेरो आउने बच्चा चाहिँ मेहनत गर्न सक्छु भन्ने फ्रेमको बच्चा आउनुपर्छ।
हा
मेहनत गर्नु, मेहनतले धेरै कुरा हुन्छ, 100% नभए पनि धेरै कुरा हुन्छ क्या।
हा हा
त्यो बाहेक अरू टेक्निकलिटी त हामी सिकाउँछौँ नि त होइन, यत्रो वर्षदेखिको अनुभव छ, कोही न कोही त केही न केही रेन्जमा त उसलाई सपोर्ट त हामी जसरी पनि गर्छौँ नि त होइन।
हा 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 हा
इन्ट्रान्सको चाहिँ स्ट्राटेजिकल कुराहरू हुन्छ होला, ट्रिक्सको कुराहरू हुन्छ होला, केही त अरूलाई भन्दा बढी हामीलाई थाहा होला नि त होइन।
हा
मैले 15 वर्ष नाम गर्नु चाहिँ ऊ त्यो चोकको किराना पसल टिक्दैन क्या त्यत्तिकै त।
हो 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 हो
चोकको जब किराना पसलले पनि सर्भिस राम्रो दिएन भने 15 वर्ष टिक्दैन क्या होइन।
हो टिक्दैन टिक्दैन।
हामी त बेस्ट रिजल्ट दिएर यहाँसम्म आएको हो, खुसी छु, गार्जेनहरू सेटिस्फाई हुनुहुन्छ, स्टुडेन्टहरू सेटिस्फाई छ होइन।
हो हा हा
अब म हामीसँगै यहीँ जोइन भएर नाम निकाल्ने मान्छेहरू अहिले विश्वको राम्रो राम्रो युनिभर्सिटीहरूमा छन्। वर्ल्डको यङ्गेस्ट साइन्टिस्ट भनेर चाहिँ आरसी नेउपानेले अलि अस्ति अवार्ड पनि पायो युएसमै है। अब आरसी नेउपाने हाम्रो साइन्टिस्ट आउँदै हुनुहुन्छ है।
हा हा
त्यो म त सेटिस्फाई छु, मलाई अब कमर्सियल्ली फाइनेन्सियली एउटा कुरा हो त्यो होइन, तर इन्स्टिट्युट चलाएर के नै हुन्छ र फाइनेन्सियली भन्ने पाटो त सधैँभरि छ त्यो।
हा
तर व्यक्तिगत रूपमा म अलमोस्ट 500% सेटिस्फाई हो यो फिल्डमा चाहिँ।
ल हुन्छ, तपाईँको यो सन्तुष्टि चाहिँ अझ बढ्दै जाओस्, यहाँलाई धेरै धेरै शुभकामना छ। स्टुडियोसम्म आइदिनु भयो, फरक फरक कुराकानी गर्न पायो, धेरै खुसी लाग्यो। धन्यवाद।
हस् रामजी, हस्, धन्यवाद, नमस्कार।
हस्।